कमेन्टमा कसैले सोध्नु भएको थियो, सेक्स गर्दा गर्दै पेनिस नै एकदम लुलो हुन्छ, कमजोर हुन्छ, कडा हुँदैन, खडा हुँदैन, एकदम इरेक्सन भयो, पेनिस कडा भयो, खडा भयो, अब तपाईँ इनआउट गर्दै हुनुहुन्छ, इनआउट गर्ने क्रममा नै पेनिस लुलो हुने अनि इनआउट गर्नै नसक्ने अवस्था आउने, यस्तो समस्या किन हुन्छ, यसलाई के गरेर ठिक गर्ने भनेर सोध्नु भएको थियो। आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। नमस्कार, म ममता आर्यालैले यो च्यानलबाट काम जिज्ञासुका भिडियोहरू आउँछन् र अरू विषयका भिडियो हेर्न मन छ भने डिस्क्रिप्सनमा च्यानल छन्, तपाईँहरू ती च्यानल गएर नि हेर्न सक्नुहुन्छ। थुप्रै बारेमा भिडियो बनाउँछु, युट्युब कसरी चलाउने अथवा अरू कुनै सम्बन्धी प्रेम, जीवन र कामुकतासँग जोडिएका कुराहरू धेरै जसो गर्ने गर्छु। र मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने च्यानललाई सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोलाई सुरु गरौँ। धेरै जसो कोठाभित्र बसेर बनाएकी थिएँ केही समयदेखि, अहिले त्यति धेरै तातो घाम पनि लागेको छैन, ठिक्कको घाम लागेछ, पानी परेपछिको मौसम राम्रो लाग्छ। अनि यत्तिकै कुरा गरौँ भनेर के भएको थियो भने कसैले सोध्नु भएको थियो, इनआउट गर्दा गर्दै पेनिसमा कडापन नै नआउने, लुलो हुने, यस्तै के भनेर कमेन्ट गर्नुभएको थियो। म तपाईँहरूलाई पढेर सुनाउँछु है त के कमेन्ट लेख्नु भएको थियो भन्ने चाहिँ। अनि यस्ता यस्ती समस्या, लिङ्ग इनआउट गर्दा गर्दै लिङ्ग डाउन हुन्छ, के उपाय गर्नु पर्ला केही स्ट्रङ गराउनलाई भनेर सोध्नु भएको छ। पहिलो कुरा, किन पेनिस खडा हुन्छ, कडा हुन्छ, तनावमा आउँछ, किन आउँछ त? पहिलो कुरा, जस्तै एउटा हावा नभएको बेलुन छ, त्यो बेलुनमा हावा भरिएपछि त्यो बेलुन फुल्ने हो, ठुलो हुने हो, त्यसमा हावा फालिसकेपछि त्यो सानो हुन्छ, खुम्सिन्छ। त्यस्तै पेनिसमा पनि रक्त सञ्चार, ब्लड फ्लो राम्रोसँग भइरहेको छ, त्यसमा इरेक्सन भयो, इरेक्सन भइसकेपछि उत्तेजना बढ्दै जाँदाखेरि रक्त सञ्चार बढी भइरहने, ती पेनिसका नलीहरूमा रक्त सञ्चार बढी मात्रामा हुँदाखेरि कडापन आउने हो, खडापन आउने हो। तर रक्त सञ्चार नै भएन भने चाहिँ त्यो त्यहाँ कडापन आउँदैन, खडापन आउँदैन। के के कारणले आउँदैन? पहिलो कुरा के भन्न चाहेँ भने तपाईँ थकाइ लागेको छ, तपाईँ एकदम थाक्नु भएको छ भने पनि इनआउट गर्दा गर्दै एक्कासी त्यो सञ्चार हुनै छोड्छ र त्यो पेनिस फेरि त्यहीँ नर्मलमै आउँछ। इरेक्सन हुँदा हुँदै इनआउट गर्दा गर्दै थाक्छ र अनि लुलो हुन्छ। यो एउटा कारण भयो। यो सधैँ हुन्न होला, कमेन्ट गर्नेले त्यति मात्र सोध्नु भएको छ, दिनदिनै हुन्छ कि अथवा हप्तामा एकचोटि हुन्छ कि अथवा महिनामा एक दुईचोटि भएको छ अथवा 3-4 महिनामा भएको छ, त्यो लेख्नु भएको छैन। थकाइको कारण हो भने कहिलेकाहीँ यस्तो हुनसक्छ, थकाइको कारण हो भने। दोस्रो कारण हुन्छ आफ्नो पार्टनरसँग त्यति खुसी छैन, झगडा भइरहेको छ, मुड नभई नभई गर्नुहुन्छ भने पनि कहिलेकाहीँ इरेक्सन भइहाल्ने, हर्मोन हो, शरीरलाई यताउति मसार मुसुर गरिसकेपछि शरीरका ती कुराहरू एक्टिभ हुन्छन्, ती हर्मोनहरू जाग्छन् अनि इरेक्सन हुन्छ। तर पछि पछि सोच्दा सोच्दै अनि फेरि इरेक्सन कम भइदिने अनि त्यसपछि फेरि पेनिस डाउन हुने, यस्तो पनि हुनसक्छ। दोस्रो कारण यो भयो। तेस्रो कारण हुनसक्छ यदि तपाईँलाई थाइरोइड छ, प्रेसर छ, टेस्टोस्टेरोन हर्मोन कम छ, शरीरभित्र, पुरुषको शरीरभित्र इरेक्सन लिएर आउने कुरा भनेको टेस्टोस्टेरोन हर्मोन हो। त्यो हर्मोनको कमीको कारणले गर्दा पनि इनआउट गर्दा गर्दै त्यो पेनिसमा तनाव कम आउँछ। र अर्को कुरा थाइरोइड छ भने धेरै जसो चाहिँ थाइरोइडले सुगर प्रेसरमा पनि केही मात्रामा देखिन्छ, तर थाइरोइडले चाहिँ एकदमै तपाईँलाई थाइरोइडको सुरु हुँदैछ अथवा थाइरोइड भइरहेको छ, औषधि खाइरहनु भएको छ भने पनि इनआउट गर्दा गर्दै इरेक्सनमा भइरहनु भएको थियो, त्यो हुँदा हुँदै अनि फेरि डाउन हुने, धेरै पटक फेरि उति छिटो रक्त सञ्चार हुने र कडा हुने अनि उति छिटो त्यो कडै नहुने, यस्ता यस्ती समस्या पनि आएका हुन्छन्। र अर्को कारण हुन्छ धेरै मात्रामा तनाव लिने, चिन्ता लिने, मानसिक तनाव धेरै लिने, धेरै कुराहरू सोचिराख्ने, रिल्याक्स फिल नगर्ने, कहिलेकाहीँ आनन्द लिने नगर्ने, अनि जति बेला पनि दिमागमा केही न केही कुराहरू सोचिरहने, तनावहरू हुनसक्छ। मान्छेको जिन्दगीमा थुप्रै तनावहरू हुन्छन्, ती तनावको टेन्सन लिइरहनु भएको छ, तपाईँको दिमागमा केही कुरा खेलिरहेछ, मान्छे डिप्रेस हुन्छ, डिप्रेस भइसकेपछि पनि म डिप्रेस छु र भन्ने थाहा हुँदैन, केही कुरा सोचिरहनु, त्यसैमा गडिरहनु नै डिप्रेस त हो। अनि त्यस्तो डिप्रेस हुँदा पनि इनआउट गर्दै हुनुहुन्छ भने, सम्भोग गर्दै हुनुहुन्छ भने त्यति बेला पनि त्यो पेनिसमा कडापन नआएको अनि त्यसले गर्दाखेरि चाहिँ बिचैमा गएर डाउन भएको यस्तो यस्तो पाइन्छ। अब यसलाई चाहिँ कसरी ठिक गर्ने भन्ने कुराहरू होला। पहिलो कुरा अब त्यो जुन थकाइ सकाइ यताउति के के लागेको छ भने त्यसलाई कसरी मेन्टेन गर्ने, आराम लिनुहोस्, थकाइ लागेको बेला पनि गर्न आवश्यक छैन। हेल्दी खानेकुराहरू खानुहोस्, फलफुलहरू खानुहोस्, खरबुजाहरू खानुहोस्, काजु बदामहरू थुप्रै कुराहरू खानुहोस्। दोस्रो कुरा, श्रीमान श्रीमती मिल्नुहुन्न भने मिल्नुहोस्, माया बढाउनुहोस्। माया नै छैन भने त्यहाँ के हुन्छ खै, इरेक्सन नै हुँदैन। मन परेको मान्छेले जति नछोए पनि हेरिदिए मात्र पनि शरीर एक्टिभ हुने, खुसी लाग्ने, मन नपरेको मान्छेले छोइदिए पनि रिस उठ्ने, त्यो कारणले गर्दा पनि टाढा भएको हुनसक्छ। नजिक हुने कोसिस गर्नुहोस्।
तेस्रो नम्बरमा पर्छ टेस्टोस्टेरोन हर्मोन बढाउने खानेकुराहरू खाने कुरो गर्नुहोस्। टेस्टोस्टेरोन हर्मोन कसरी बढाउने, के खाने, कुन एक्सर्साइज गर्ने, यी बारेमा मैले भिडियो बनाएर राखेकी छु, तपाईँहरू त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। एक्सर्साइज गर्नुहोस्, राम्रो खानेकुराहरू खानुहोस्, बाहिरको खानेकुरा नखानुहोस्, धुम्रपान र अल्कोहललाई चाहिँ नगर्नुहोस्। यति गर्नुभयो भने टेस्टोस्टेरोन हर्मोन राम्रो हुँदै जान्छ। चौथो कुरो थाइरोइड साइरोइड सुगर प्रेसर के के छ भने त्यसलाई बेला बेलामा चेक गरिराख्नुहोस्, त्यसले केही असर गरेको छ छैन, अथवा थाइरोइड चेक गर्नु भएको छ कि भएको छैन, गर्नु भएको छैन भने बेला बेलामा चेक गर्नुहोस्, त्यो कारणले पनि हुनसक्छ। र थाइरोइडले गर्दा नै हो भने चाहिँ डक्टरहरूको सल्लाहले लिनुहोस्, त्यसले गर्दाखेरि थाइरोइड पनि ठिक हुन्छ र तपाईँको जुन सम्भोग कार्य थियो त्यो पनि ठिक हुन्छ। र पाँचौँ कारण थियो तनाव धेरै लिनु भएको छ भने तनाव नलिनुहोस्। के को तनाव लिनु पर्यो? हुन त मान्छे जिन्दगीमा तनाव लिन्न भने पनि केही न केही कुराले दिन्छ, तर त्यो कुरा साइकोलोजी के मान्छे नै त्यो नसोच्न पर्ने कुरा जे भइसक्यो त्यसलाई अब हामीले टार्न सकिँदैन, त्यो बिर्सदै जाने, बिर्सन गाह्रो होला, बिर्सन गाह्रो छ, अरू कुरामा घुलमिल हुनुहोस्, अरू कुरामा रमाउन थाल्नुहोस् अनि ठिक हुन्छ। यी थियो किन डाउन हुन्छ सेक्स गर्दा गर्दै अथवा यसलाई कसरी ठिक गर्ने भन्ने विषयमा भिडियो। भिडियो कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। साथै यस्तै यस्तै भिडियोको लागि यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। आफ्नो मनमा के कुरा जागेको छ, के कुरा सोधु जस्तो लागेको छ कमेन्टमा लेखिदिनु होला। म मिलेसम्म भिडियो बनाएर लिएर आउने कोसिस गर्नेछु। च्यानलमा अरू डिस्क्रिप्सनमा अरू च्यानल पनि छन्, ती च्यानल पनि हेरिदिनुहोस्। म अरू विषयमा पनि बोल्छु, काम जिज्ञासु सम्बन्धी मात्र होइन, अरू सम्बन्धी पनि बोल्छु, ती कुराहरू पनि कमेन्टमा लेखिदिनु होला। ममता.लैलै युट्युब च्यानलमा आउनेछ। र युट्युब कसरी चलाउने, तपाईँ कुनै काम गर्दै हुनुहुन्छ भने चाहिँ त्यो कामबाट चाहिँ म यो काम गर्छु, यो कामको भिडियो चाहिँ कसरी बनाएर राख्ने भन्ने सोच छ भने चाहिँ ममता लैलै भ्लग च्यानल त्यो पनि डिस्क्रिप्सनमा छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। म त्यहाँ गएपछि युट्युब कसरी चलाउने भन्ने बारेमा जानकारी दिएकी छु। भन्दै बिदा हुन्छु। हस्त नमस्कार।